जाने होइन त हेभेन, धरान पनि के कम छ र हेभेन भन्दा? हेर्नु, यस्तो राम्रो भ्यू छ। धरानको यस्तो राम्रो भ्यू हेर्नुलाई चाहिँ कुन टाइम र कस्तो वेदर हुँदाखेरि जाँदा ठिक हुन्छ भनेर आज म तपाईँहरूलाई भन्दैछु। आज चाहिँ म बिहान बिहानै चिन्टे डाँडातर्फ लागेँ। यस्तो बादलमाथिको भ्यू हेर्नु मन छ भने चाहिँ धरानमा खुल्ला भएको बेला होइन, हल्का हुस्सुहरू लागेको बेला जानु होला, तब चाहिँ यस्तो भ्यू देख्न सक्नुहुन्छ। सनराइज हेर्ने गरी जानुहुन्छ भने चाहिँ 6 बजे भित्रमा पुगिसक्नुपर्ने हुन्छ। अनि यस्तो बादल मात्रै हेर्न चाहनुहुन्छ भने चाहिँ 6, 7, 8 बजीसम्म नै यस्तै हुन्छ। यो चाहिँ 7-8 बजीतिरको भ्यू हो। तर वेदरको कुरा जतिखेर पनि चेन्ज हुन सक्छ, ग्यारेन्टी हुँदैन। मैले चाहिँ अगाडि दिन दुःख पाएको हुनाले तपाईँहरूलाई चाहिँ जानकारी दिइरहेको। यस्तो राम्रो देखिन्छ कि, यस्तो राम्रो देखिन्छ कि भिडियोमा जुन चाहिँ क्याप्चर भएको छ त्योभन्दा पनि डबलै राम्रो देखिन्छ। तपाईँहरू पनि जानुहोला एकचोटि चाहिँ, जसरी भए पनि। यस्तो धरानबाट नि यस्तो राम्रो भ्यू देख्ने ठाउँ हुँदाहुँदै नजाने त कुरै भएन। स्कुटी बाइक दुइटै जान्छ, तर हाइकिङको लागि चाहिँ प्रसिद्ध छ चिन्टे डाँडा चाहिँ। सर्दु खोलाबाट चाहिँ 20-30 मिनट अफ रोड छ। हिँड्दा चाहिँ 1-1.5 घन्टा लाग्छ होला, तपाईँहरूको हिँडाइमा भर पर्छ। यस्तो राम्रो भ्यू देखेको थिएँ कि सबलाई छोडेर जानु नै मन लागेको थिएन, हेरिरहौँ जस्तो लागिरहेको थियो। तपाईँहरू पनि जानु होला, म त गएर आइसकेँ भन्दै आजको मिनी भ्लग चाहिँ यहीँ समाप्त हुन्छ। Bye bye.